हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला।
आज चाहिँ मैले हजुरहरूमा सेयर गर्नको लागि एकदमै मिठो खालको नास्ता रेसिपी लिएर आइरहेको छु। यो नास्तालाई चाहिँ हामीले सुजी, आलु र हरियो मटरबाट बनाउन सकिन्छ। एकदमै थोरै सामग्रीबाट पनि एकदमै मिठो खालको नास्ता बनाउन सकिन्छ र एकदमै हेल्दी पनि हुन्छ। अब यसलाई बनाउनतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले आलुलाई बोइल गरेर तासेर अनि म्यास गरेर लिएको छु। त्यसपछि हरियो फ्रेस केराउलाई पनि लिएको छु। आधा कटौरा सुजीलाई पनि लिएको छु। अब चाहिँ मैले सुरुमा स्टफिङ तयार गर्न गइरहेको छु। स्टफिङ बनाउनको लागि यहाँनिर मैले प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। मैले थोरै तेललाई राखेँ। तेल तातिसकेको छ। यसमा चाहिँ मैले थोरै जिरालाई राखेँ। त्यसपछि मैले मटरलाई राखिदिएँ। अब मैले दुईवटा स्मल साइजको टमाटरलाई यसरी कटिङ गरेर राखेँ। टमाटरले चाहिँ हाम्रो नास्ता एकदमै चटपटा हुन्छ। अनि त्यसपछि म्यास गरेको आलुलाई पनि यसमा राखिदिएँ। अब राम्रोसँग मिक्स गर्ने। थोरै बेसारलाई पनि राखिदिएँ मैले। टेस्टको अकर्डिङ नुनलाई पनि राखिदिएँ। थोरै जिरा धनियाँको पाउडर, त्यसपछि थोरै हरियो धनियाँलाई पनि राखिदिएँ। यसले चाहिँ हाम्रो नास्ता अझै टेस्टी बनाउने काम गर्दछ। अब चाहिँ हामीले यो स्टफिङलाई 2-3 मिनट जति पकाउनु पर्ने हुन्छ। अब मैले थोरै कागतीको रसलाई पनि राखेँ। कागतीको रस राख्दा चाहिँ हाम्रो नास्ता एकदमै चटपटा, अमिलो, मिठो हुन्छ। यहाँनिर स्टफिङ चाहिँ बनेर तयार भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। मैले फेरि यही प्यानमा एक कचौरा पानीलाई राखेँ। थोरै जिरालाई पनि राखिदिएँ। स्वादअनुसार नुनलाई पनि राखेँ। त्यसपछि हरियो धनियाँलाई पनि राखिदिएँ। अब यो पानीलाई चाहिँ एकछिन उम्लिन दिनुपर्ने हुन्छ।
यहाँ चाहिँ पानी पनि उम्लिसकेको छ। अब मैले आधा कचौरा सुजीलाई राखेँ। सुजीलाई राखेर राम्रोसँग यो पानीमा मिक्स गर्ने र डो बनाउने। सुजीलाई राखेपछि हामीले राम्रोसँग यसरी मिक्स गर्नुपर्ने हुन्छ, नत्र गिर्खा गिर्खी रहन्छ। यो सुजीलाई चाहिँ हामीले राम्रोसँग यसरी चलाएर डोको फर्ममा ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ डोको फर्ममा सुजी आइसकेको छ। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। यहाँ चाहिँ मैले प्लेटमा यसरी सेलाउनु राखेको थिएँ, सेलाइसकेको छ। अब यसलाई एकदमै राम्रोसँग यसरी मुछ्ने, यसरी मुछेर एकदमै सफ्ट बनाउने। यहाँ चाहिँ मैले यसरी मुछेर एकदमै नरम भइसकेको छ। अब हामीले कत्रो साइजमा नास्ता बनाउने हो त्यत्रो साइजमा लिने, यसरी कचौरा जस्तो बनाउने, यस्तो टाइपको बनाएर यहाँ चाहिँ अब हामीले स्टफिङ यसरी भर्नुपर्ने हुन्छ। स्टफिङलाई राखेर अब यसलाई यसरी कभर गरिदिने। कभर गर्दा चाहिँ हामीले एकदमै राम्रोसँग गर्नुपर्ने हुन्छ। अब यसरी प्रेस गरेर चेप्टो चेप्टो बनाउने। यसरी बनाउँदा चाहिँ यो नास्ता एकदमै मिठो हुन्छ साथीहरू। हजुरहरू पनि एकपल्ट यसरी बनाएर ट्राई गर्नुहोला। यस्तो बनाउने, त्यसपछि हामीले डिजाइन दिने। बाँकी रहेकोमा पनि मैले यसै गरी स्टफिङ भरेर तयार पार्छु। मैले चाहिँ सबै नास्तामा यसरी स्टफिङ भरेर तयार गरिसकेको छ। अब यसलाई फ्राई गर्नतर्फ जाउँ। मैले चाहिँ यहाँनिर प्यानमा तेल तताउन राखेको छु, तेल पनि तातिसकेको छ। अब मैले यो नास्तालाई पालै पालो राख्छु। अब यसलाई चाहिँ मजाले फ्राई हुन दिने। यहाँ चाहिँ मैले अर्को साइड नास्तालाई फर्काइसकेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो खालको कलर आएको छ। यसरी बनाएको नास्ता चाहिँ एकदमै मिठो पनि हुन्छ र एकदमै हेल्दी पनि हुन्छ।
झटपट बनाउन पनि सकिन्छ। यसरी हामीले बच्चाहरूको टिफिनमा चाहिँ बनाएर पठाउन पनि सकिन्छ। हजुरहरू पनि एकपल्ट अवश्य ट्राई गर्नुहोला साथीहरू। अब बाँकीको नास्तालाई पनि मैले यसै गरी फ्राई गर्छु। यहाँ चाहिँ नास्ता बनेर रेडी भइसकेको छ। हजुरहरूलाई मनपर्ने चटनीसँग हजुरले खान सक्नुहुन्छ र यत्तिकै पनि खाँदा एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक गर्न नभुल्नुहोला र आफ्नो साथीभाइ फ्यामिलीसँग सेयर पनि गरिदिनु। यस्तै यस्तै मिठो मिठो नास्ता रेसिपीको लागि मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरी घन्टीलाई अल गरिदिनु होला र सबभन्दा पहिले हजुरमा भिडियो आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.